मैले जवाब दिने गरी सोधिएका प्रश्नहरूलाई समेट्दै आफ्नो भनाइ राख्न चाहन्छु। सर्वप्रथम श्रीबहादुर विष्टज्यूले गर्नुभएको प्रश्नमा आउँछु म। उपभोक्ताको धरौटी किन राखियो भन्ने कुरा छ। प्रत्येक निर्माण कार्यमा चाहे उपभोक्ता समितिबाट होस् या ठेक्का कार्यबाट होस्, त्यो रिटेन्सन मनीको रूपमा धरौटी केही 2% रकम राख्ने व्यवस्था अनुसार त्यो धरौटी राख्ने गरिन्छ। र त्यो डोजरको पैसा किन काटियो, त्यो उपभोक्ता समिति सायद कि त्यो धरौटीकोबाट काटियो कि जस्तो लाग्छ। म अझ पछि म व्यक्तिगत रूपमा पनि तपाईँलाई सोध्नेछु त्यो विषयमा प्रश्न। र के हुन्छ भने नगरको जुन डोजर पठाइन्छ दुई तरिकाले जान्छ। यहाँहरूलाई जस्तो नेपालटारमा पनि विभिन्न समयमा नगर प्रमुखको तोकादेश बमोजिम निःशुल्क रूपमा इन्धनहरू पनि हालेर डोजर पठाउने गरिन्छ। त्यसको हामीले त्यही अनुसारको अभिलेख राख्ने गर्छौँ। त्यसको त्यो अपरेटरले लगबुक राखेको हुन्छ, त्यो कहाँ कुन इन्धन चाहिँ निःशुल्क हो, के हो, कसरी चाहिँ पठाइयो भन्ने कुराको व्यवस्थित अभिलेख राखेर पछि अडिट समक्ष हामीले प्रस्तुत गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ त्यो जुन भाडामा पठाइएको मेसिनको त्योभन्दा बढी भनेर त्यो भाडा बापतै माग भएको डोजरको पैसा काटेको जस्तो लाग्छ। र यो यही ठाउँको मात्रै भनेर यो बाटोलाई चाहिँ काट्नै पर्छ, यहाँको जुन गाउँवासीले हिँड्ने बाटोलाई चाहिँ हामीले डोजरै पठाउनु हुँदैन भन्ने कुरा होइन, यो नियमअनुसार हामीले काटेको। र थप चाहिँ त्यो बाटोको लागि थप सपोर्ट आवश्यक पर्यो, अर्थात् हामीले निःशुल्क रूपमा पनि डोजर पठाउनु पर्यो भने यहाँले त्यो विधिवत रूपमा माग्नु भयो भने निःशुल्क पनि पठाउन सक्छौँ, भाडा पनि पठाउँछौँ हामी। र थप बजेटको लागि विशेष गरी उपप्रमुखज्यू, वडाध्यक्षज्यू र प्रमुखलाई, नगर प्रमुखलाई राखेर यहाँले बजेट माग गर्नुभयो भने हामी त्यो बजेट अनुसार चाहिँ कार्यान्वयन गर्छौँ। र कुल इस्टिमेटै गरेन प्राविधिकले भन्ने कुरा छ, जस्तो कि बजेटको सीमाभित्र भन्दा बढी काम यहाँले अवश्य पनि गर्नुभयो, यहाँ पनि देखेको छ होइन, उपभोक्ताहरूकै सक्रियतामा धेरै काम भएको छन् यहाँ। तर प्राविधिकले त्यो जुन चाहिँ मेजरमेन्ट गर्यो, भुक्तानी दिन सकिने बजेटको मात्रै त्योभन्दा बढी किन मेजरमेन्ट लिनु भन्ने हिसाबले गरेको हुनसक्छ। यसको मतलब तपाईँहरूले गरेको कामको अवमूल्यन गर्न खोजेको होइन, जति इस्टिमेट जति पैसा छ त्यति बजेटको इस्टिमेट के अरे त्यो मेजरमेन्ट लिएर बिल पेस गरेको जस्तो लाग्छ मलाई। र मगर गाउँको बाटो बजेट नपरेको कुरा पनि आगामी नगरसभाबाट बजेट विनियोजनका लागि अब बस्ती स्तरका छलफल हुन्छन्, बजेटका छलफल हुँदै वडा समिति मार्फत आउनेछ भन्ने मैले विश्वास लिएको छु। कबडहरूको प्राय अघि नै आयो, यो कबडहरूको बाँकी अब 5,44,000 पैसा त्यही कबडहरूकै बाँकी कार्यहरूमा खर्च हुन्छ। यहाँहरूले नै के भन्नुहुन्छ, के कुन आइटमहरू गर्नुपर्छ त्यही अनुसार चाहिँ खर्च हुने म जानकारी गराउँछु। र विदेश जाने कर भनेर सम्पत्ति मूल्याङ्कन भन्नुभएको छ, यो सम्पत्तिको प्रमाणित बापत हामीहरूको नगरपालिका मात्र होइन, नेपालभरिका जुनसुकै स्थानीय तहले लिन्छन्, यो घटी र बढीको कुरा हो। अब पर्सेन्टमा चाहिँ के हुन्छ भने 2 लाख सम्पत्ति मूल्याङ्कन गराउनेलाई नि त्यही दस्तुर, 10 लाख गराउनेलाई नि त्यही दस्तुर भयो भने फेरि त्यहाँ पनि असमानता हुन्छ। अब दर बढी भएको कुरामा आगामी नगरसभामा छलफल गरेर हामी गर्छौँ। र तर यो सम्पत्ति प्रमाणित दस्तुर चाहिँ विगत आभन्दा हामीले पुनरावलोकन गरेर घटाएको। त्यो विदेश जान प्रयोजनका लागि जुन चाहिँ घटना दर्ताहरू हुन्छ, जस्तो जन्म दर्ता, अङ्ग्रेजीमा जन्म दर्ता गरेको चाहिँ मैले पीठमा जुन प्रमाणित गर्नुपर्छ त्यसको दस्तुर पनि पहिले प्रत्येकको चाहिँ 1000 थियो। अहिले हामीले एउटालाई 1000 लिने, दुईवटा पनि 1500 मात्रै लिन्छौँ, तिनवटा पनि त्योभन्दा गर्दै गर्दै त्यो 1000कै दरमा छैन, त्यसलाई पुनरावलोकन गरेको छौँ। र कुनै चाहिँ विदेशमा मृत्यु भएको चाहिँ उसको अभिभावक मृत्यु भएर बच्चा वा परिवारले त्यो क्षतिपूर्ति प्रयोजनका लागि गर्नुपर्ने फेरि प्रमाणितहरू सबै हामीले निःशुल्क गरेर पोहोरदेखि निःशुल्क पनि गरेका छौँ। र यो करको कुरामा क्रमशः हामी पुनरावलोकन गर्दैछौँ। अघि एउटा कुरा आयो कर बढेको छ, वास्तवमा कर बढेको होइन, विगतका जुन चाहिँ 3-4 वर्षदेखि कुनै पनि कर हामीले बढाएको छैनौँ।
मात्रै सम्पत्ति करमा के भने एक्चुअल गरेका हुन्। पहिले के थियो भने बाटो छेउको मूल बाटोको पनि त्यो बाटो बाहेकको पछि कर्मचारीले वा सेवाग्राहीको इन्ट्रेस्टमा बाटो नभएको भनेर त्यसलाई मूल्याङ्कन गरेर चाहिँ कर तिर्ने व्यवस्था थियो। पछि सफ्टवेयरमा ती सबै किता नम्बरलाई आबद्ध गरेर वास्तवमा जति दरमा छ त्यही दर बमोजिम चाहिँ स्पष्ट रूपमा लिने गरी त्यसरी स्पष्टता मात्रै गरिएको हो।
एकचोटि सबैलाई खुवाएको नानी, सबै जाडोले थरथर भयो।
र प्राङ्गारिक मल प्रमाणीकरण शुल्क भन्नुभएको छ। यसपालिको प्राङ्गारिकको कार्यक्रममा हामीले त्यो पनि राख्छौँ। स्थानीयहरूले कृषकहरूले बनाएका प्राङ्गारिक मलहरूलाई प्रमाणीकरण गर्ने भनेर पनि हामीले त्यो कार्यक्रम अन्तर्गत चाहिँ बजेट राखेका छौँ। अर्को नेपाली र अङ्ग्रेजीमा फरक फरक दस्तुर, यो वास्तवमा ठिक हो। पहिले विगतदेखि चाहिँ के थियो भने अङ्ग्रेजी भनेपछि चाहिँ सरकारी कार्यालयले दिने अलिक महत्त्वपूर्ण अलिक महँगो खालको जस्तो थियो। अहिले अब ग्लोबलाइजेसनको उसमा भाषाकै आधारमा यसरी कर घटी बढी हुनु ठिक होइन। यसलाई हामी आगामी नगरसभामा चाहिँ पुनरावलोकनका लागि पेस गर्दछौँ। र अर्ग्यानिक कार्यक्रममा आएन भन्नुभएको छ, वडा नम्बर 1 पनि हो। 1 देखि 6 नम्बरको वडामा पहिलो चरण यो प्राङ्गारिक कृषि प्रणाली लागू भएको छ र त्यो कार्यक्रम चाहिँ 5बाट सुरु भएको छ। 1 नम्बरमा पनि हामी गर्छौँ, त्यो बाँकी नै छ। र भाँगो खेतीको भन्नुभएको थियो, वास्तवमा किसानले गर्न सक्दैन, योलाई एग्रो बिजनेसको रूपमा गर्यो भने पनि सम्भव हुन्छ, एकदमै ठिक हो। हामीले पनि तपाईँहरू पनि जानकार हुन्छ, वास्तवमा यो गाँजा वा भाँगो भनिन्छ त्यो सङ्घीय सरकारको कानुन बमोजिम मात्रै हेर्दाखेरि वास्तवमा पूर्णतः अवैध हो। तैपनि के कुरा उठ्यो भने कतिपय स्थानीय तहहरूले आखिरमा त्यो गाँजाको त सबै कुरा त त्यो लागु औषध होइन, त्यो बाहेकका चाहिँ कुराहरूलाई ह्यान्डिक्राफ्ट हुन्छ, कपडा हुन्छ होइन, तिनीहरूबाट चाहिँ कृषकहरूको आय आर्जन गर्न सकिन्छ भनेर अरूले नै प्रयास गरेको हुनाले हामीले अत्यन्तै नियन्त्रित रूपमा त्यो गाँजा खेती गर्न अनुमति दिने र त्यो लागु औषधको रूपमा प्रयोग हुन सक्ने सम्भावनालाई अन्त्य गरेर कसरी चाहिँ कृषकहरूले त्यसबाट चाहिँ आय आर्जन गर्छन्, त्यसबाट विभिन्न वस्तुहरू निर्माणका लागि चाहिँ पठाउन सक्छन् भन्ने हिसाबमा एउटा सुरुवाती पहल गरेका हौँ। यसका चुनौतीहरू धेरै छन् फेरि, र त्यसका लागि बेरा लाउनु पर्ने, तार घेरा लाउनु पर्ने, नियन्त्रित रूपमा गर्नुपर्ने, वडा तहमा टोल तहमा निगरानी समूह हुन्छन्, तिनीहरूले निरन्तर निगरानी गर्नुपर्ने भनेर किन जटिल प्रक्रिया बनाइयो भने भोलि आएर प्रहरी प्रशासनले जतिसुकै बेला पनि त्यो खुल्ला क्षेत्रमा भयो भने उसले कानुन अथवा त्यो फाँडिदिन सक्छ। तर स्थानीय सरकारको पहलमा सहजीकरणमा कम्तीमा यो चाहिँ हामीले अनुमति दिएर नियन्त्रित रूपमा गरेको हो। यसको उद्देश्य चाहिँ यहाँबाट लागु औषध कारोबार हुन दिँदैनौँ भन्ने प्रतिबद्धता र त्यहाँ सुनिश्चितता गरेर चाहिँ अन्य कुराहरू गाँजाको बोटबाट बन्ने अन्य कुराहरूमा आधारित आयोजनका क्रियाकलापहरू अघि बढाउन सकिन्छ कि भनेर एउटा नमुनाका लागि हामीले सुरुवात गरेका हौँ।
मन भए त बोल, मन भए त बोल। उता जानु होइन, बोल्छ कि भने बोलेन। खै बोलेन होइन। अब बोल भनेपछि मात्रै बोल्ने हो, अब हामीले बोल्नु जवाफ दिनु
यो सङ्घीय कानुन विपरीत पनि छ र पनि हामीले चुनौती हुँदाहुँदै पनि यी कार्यहरू थालेका छौँ र यो ट्रायल एन्ड एरर बेसिसमा सिक्दै हामी गर्न सक्छौँ होइन, सुरुवात चरणमा छौँ र कसरी यसलाई चाहिँ हामी एउटा उद्यमतिर एउटा उत्पादनतिर जोड्न सक्छौँ भनेर मात्रै पहल सुरुवात गरेका हौँ भन्ने जानकारी गराएँ।
उसले तोपेर उत्तर माग्ने उसले तोपेर भनिदियो भने मात्रै बोल्ने।
र विपद सङ्कटग्रस्त क्षेत्र थप्नुपर्ने भन्ने कुरा गर्नुभयो, वास्तवमा कानुनमा भएको व्यवस्था हो, तर यो विपद सङ्कटग्रस्त घोषणा गराउनु र थप्नुभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अघि उपप्रमुखज्यूले भन्नुभयो, विपद सङ्कटग्रस्त घोषणा गरियोस् भनेर नि इलाम नगरपालिकाले कार्यपालिकाले निर्णय गरेर लगेको थियो र विपद सङ्कट के अरे ग्रस्त क्षेत्र घोषणा पनि भयो। एउटा खुसी आएको थियो त्यतिखेर, हामीहरूले पनि भनेको थियौँ सङ्कटग्रस्त क्षेत्र घोषणा अब के के होला भन्ने थियो, त्यो के भयो भएन भन्ने कुरा हामी सबै त्यसमा हामी समक्ष जगजाहेरै छ। अनि स्थानीय विपद व्यवस्थापन समितिले निर्णय गरेर जिल्ला विपद व्यवस्थापन समिति मार्फत चाहिँ विपद प्राधिकरणले पठायौँ, सम्बन्धित मन्त्रालय विभागहरू जहाँ जहाँ पठाउनु पर्ने पठाइयो, प्रमुखज्यूहरूको टोली पटक पटक काठमाडौँ गयो, यहाँका राजनीतिक कर्मीदेखि लिएर हरेकले प्रयास गर्नुभयो र पनि आशातीत परिणाम आउन नसकेको अवस्था हाम्रो सामु छ र थप गर्नुभन्दा पनि वास्तवमा ती कार्यहरू नै गराउनेतिर सबैको पहल पुनः भयो र माथिबाट भयो भने त्यो चाहिँ लाभदायी हुन्छ जस्तो लाग्छ।
चिनी हालेको छैन नि। यस्तो सिसाको गिलास ठुलोमा पो खानु पर्थ्यो। अलिकति थोरै छ कि साह्रै जाडो भयो।
राष्ट्रिय परिचय पत्र पहिले जुन चाहिँ टोलीबाट खिचेको थियो ती हाम्रो इलाममा मात्रै होइन, अन्यत्र पनि समस्या छ। जिल्ला प्रशासनमा खिचेका राष्ट्रिय परिचय पत्रहरू आइसके, टोलीबाट आउन बाँकी छ। त्यो चाहिँ पञ्जीकरण विभागले त्यसको तयारी गरेर स्थानीय तह मार्फतै बाँड्ने व्यवस्था गर्ने भन्ने अलिक अगाडि पनि कुरा सुनेको थियो, उसले तयारी गर्दै होला र त्यसमा चाहिँ हामी सहजीकरण गर्ने प्रयास गर्नेछौँ। र अनुगमनको जुन बन्तरे गोइलालीको रोडमै भद्राउनु पर्यो भन्नुभएको थियो, त्यो हाम्रो बजेट थिएन र पनि हाम्रो नगरपालिकाले सञ्चालन नगरे पनि नगरपालिका अन्तर्गत सञ्चालित विकास कार्यक्रमहरूको अनुगमन गर्ने हेर्ने काम चाहिँ हामी सबैको दायित्व हो। त्यो अनुगमन मूल्याङ्कन हाम्रा योजनाहरूको त हामी गर्छौँ, वडा स्तरमा समिति छ, पालिका स्तरमा उपप्रमुखको अध्यक्षतामा समिति छ, त्यसलाई चाहिँ अझ हामी सघन रूपमा अघि बढाउने प्रयास गर्छौँ। र युवाहरूको स्किल डेभलपमेन्टका कामहरू भन्नुभयो, वडा अध्यक्षजीले पनि भन्नुभयो, वास्तवमा युवाहरूका लागि विभिन्न कार्यक्रम नगरेको होइन, बारिस्ताको ट्रेनिङदेखि लिएर ड्राइभिङ तालिमदेखि लिएर ड्राइभिङ सिकाउने गरियो, पोर डिजिटल मार्केटिङ यहीँनिर अहिले एकजनाले त्यो हस्तान्तरणमा सहभागी जो हुनुहुन्थ्यो उहाँ पनि एउटा चाहिँ प्रोडक्टै आउनुभयो। डिजिटल मार्केटिङ मार्फत चाहिँ हामीले ट्रेनिङ गरेका युवाहरूले कमाइ पनि गर्नु भएको छ होइन, स्वरोजगार बन्नु भएको छ। लगायतका विभिन्न चाहिँ प्लम्बिङका तालिमदेखि लिएर गरेका छन्। तर किन हामीले एउटा सत्य चाहिँ के हो भने तालिम दियो, तालिम दिनुलाई नै उपलब्धि मान्यो, त्यस पछाडि उसलाई ट्र्याकिङ गरेर हामीले उद्यमसँग, बजारसँग, उत्पादनसँग जोड्न सकेन। यही कुरालाई अनुभूत गरेर नै यो अघि भनेको थियो उद्यमी उपप्रमुख उद्यमी स्वरोजगारी सिर्जना कार्यक्रम भनेको चाहिँ हामी थप ट्रेनिङ अब दिँदैनौँ, बरु तालिम पहिले हामीलाई दिएकालाई चाहिँ हामी उद्यमसँग जोड्छौँ भनेर उहाँहरूलाई 50% लागत समेत उद्यमी र स्वरोजगारी बनाउन हामीले विभिन्न उहाँहरूको मागमा आधारित भएर अनुदानको व्यवस्था यसपालि गरेका हौँ। त्यो कुरामा नगरपालिकाले आगामी दिनमा पनि आफ्नो नीति तथा कार्यक्रममा राख्नेछ भन्ने म मेरो तर्फबाट प्रतिबद्धता व्यक्त गर्छु। र समग्रमा आजको सार्वजनिक सुनवाईमा अत्यन्त रचनात्मक सुझावहरू प्राप्त गरिएका छन् र हामीहरूको आँखा नपुगेका, हामीले सुधार गर्नुपर्ने भनेर पहिचान गर्न नसकेका कर लगायतका कुराहरू, करका असमानताका कुराहरू, सेवा प्रवाहका कुराहरू अत्यन्त हामीले हाम्रो सेवा प्रवाह, विकास निर्माण लगायतका विषयलाई अझ राम्रो गराउने गरी, राम्रो गराउन सकिने गरी हामीले दृष्टि दिन नसकेका कुराहरू आएका छन्। यी सबै सुझावहरूलाई हामीले टिपेका छौँ र आगामी नीति तथा कार्यक्रम भयो, आगामी हाम्रा कार्यहरू मार्फत क्रमशः हामी समेट्दै जानेछौँ। यहाँले दिनुभएका सुझावहरू कुनै पनि टिपेर लाने अनि भोलिदेखि गरिने छैन। हाम्रो प्रयासले, हाम्रो बजेटीय क्षमता अनुसार, हाम्रो क्षमता, हाम्रो कार्यक्रमको चाहिँ क्यापेसिटी अनुसार हामी क्रमशः लागू गर्नेछौँ र आगामी तेस्रो वा अन्तिम सार्वजनिक सुनवाईको क्रममा यहाँहरूले आज प्रस्तुत गरेका सुझावहरू, गुनासोहरू, होइन, जिज्ञासाहरूको अवस्था के भयो भनेर त्यतिखेर त्यसको प्रगति पनि हामी प्रस्तुत गर्नेछौँ। यही प्रतिबद्धताका साथ म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।